वर्षौँ वर्ष बाँचेर मर्छ, तर सामान्य सामान्य सिन्ड्रोम देखिएको मान्छे एकैछिनमा मर्न पनि सक्छ। अब त्यो कुरा ब्लिडिङको कुरा 2.5 लिटर 2 लिटर 2 लिटर ब्लिडिङ भएको कुरा चाहिँ मसँग त्यो कुराको पुष्टि नै छैन कि मैले अब मेरो पाटो पनि होइन त्यो।
हो,
हेर्नुहोस्, न मसँग ज्ञान छ, ज्ञान नभएको कुरा म बोल्न चाहिनँ।
यस्तो भयो कि अब मेन भनेको यहाँ दशा हो।
यही कुरामा आफ्नो छोरालाई बचाउनको लागि बोलेन भनेर भनिदिनुहुन्छ यहाँ फ्याट।
हो नि हो।
अब के भन्ने कि यार, भन्नु न मसँग।
अब यहाँ जङ्गल जानु नै सबभन्दा ठुलो दशा लागेको छ कि यिनीहरूलाई सबभन्दा।
अब सुन्नुहोस् भाइ, यस्तो छ कि जङ्गल जाने, माया प्रेम गर्ने, यो गर्ने, यो भएको।
मान्छेलाई शङ्का चाहिँ त्यहीँ भयो क्या, ए धेरैलाई अब ए जङ्गल लग्यो अनि यस्तो भन्ने एउटा शङ्का चाहिँ नेपालीहरूमा भयो भनौँ न, एउटा त्यो जङ्गलकोले होइन।
मैले सुन्नुहोस्, मेरो छोराको लागि बचाउन पर्छ मात्रै भनेको छु। मेरो छोराको लागि मैले बचाउनको लागि ज्यान मात्रै दिन्छु भने होइन कि। मेरो छोराको गल्ती भेट्यो त ज्यान बाउ छोरालाई गोली हान भनेको छु।
त्यो त
यतिको मान्छे दम भएको मान्छे को छ यो नेपालमा भन्नु न?
हो त, हो नि हो, होइन आफू गलत गरे भने ऊ गर्नु पर्दैन।
सुन्नु न, मेरो छोराले हत्या गरेर के अरे बलात्कार गरेर पुष्टि गयो, मलाई त्यो छोरो किन चाहियो क्या यार? त्यो कलङ्क, त्यो बदनाम। तपाईँले अहिलेसम्म टोइलेटमा हगेको गु कोहीले खाएको देख्नु भएको छ?
हो नि हो नि हो नि, सही हो।
देख्नु भएको छ कसैले? त्यो गु बराबर हो कि त्यो छोरो भनेको?
त्यही त मैले त्यही भएर आज तपाईँलाई
तपाईँले आफ्नो टोइलेटमा गएर आफै हगेर कोहीले खाएको देख्नु भएको छ? कुनै मान्छेले खाएको देख्नु भएको छ?
हो, त्यही त
कलङ्क दाग लागेको भनेको त्यो छोरो अब त्यो गौली गु नै हो के। त्यो एउटा भ्याइयो कि, त्यो समाजबाट भ्याइयो, तिरस्कार गर्दै हुन्छ त्यस्तो मान्छेलाई।
हो हो
अनि एउटा मान्छेले मैले जे बोल्दा पनि, मैले राइट बोल्दा पनि नेगेटिभ कमेन्ट गरेको छ, केही कुराहरू पोजिटिभ कुरा गर्दा पनि नेगेटिभ कमेन्ट गरेको छ। अनि मैले कसरी बोल्ने त, मेरो कुरा कसरी राख्ने त भन्नु त?
हो, त्यही त एउटा कुरो के छ भने मैले किन जोडेँ भने सबैजनाले जहाँ सञ्चारमा हेऱ्यो होइन।
मेरो पैसा छ, मेरो पावर छ, मेरो पहुँच छ, मेरो छोरालाई म बचाउँछु, म जसरी भए पनि बचाउँछु, मैले भनेकै छैन त। दोषी न्यायाधीश मैले अब न मैले न्यायाधीश चिनेको, न मैले वकिल चिनेको, न मैले कोही पुलिस प्रशासनको डिएससी एसपी चिनेको, न मैले कोही गरेको। अब आज एउटा मान्छेले मलाई के कमेन्ट गर्यो भनेपछि मेरो उसमा भिडियोहरूमा यो मान्छेको कि त पावर पहुँच छ, यो त या त कि त निकै हिम्मतवाला छ, ठिक छ, यो मान्छेले कहीँ सेटिङ मेरो त्यति त्यो दिनदेखि के अरे घटना भएको दिनदेखि मेरो नम्बर दिन्छु ल, कुन मन्त्रीसँग कनेक्सन भयो, कुन एउटा सुरक्षा संयन्त्रको पुलिस प्रशासनसँग सिडिओसँग कुनसँग मेरो गफ भयो, ट्र्याकिङ गर्नु न। मेरो त्यो म त्यो टेक्निकल कुरा म यस्तो कुरा धेरै धेरै विज्ञ छु कि यस्तो कुरामा मान्छेले कहाँ गरेर के हुन्छ भने मलाई धेरै जानकारी छ। ट्र्याकिङ गर्नुहोस्, मेरो कहाँ कहाँ कन्ट्याक्ट भयो, मेरो कहाँ कहाँ मेरो आफन्त, अब मलाई के अरे सिम्प्याथी दिने, मलाई सहानुभूति दिने मान्छेहरूलाई, जति पनि मान्छेहरू मेरो बाहेक, मेरो आफन्त बाहेक, मेरो त्यो दिनदेखि घटना भएको दिनदेखि आजको दिनसम्म म मोबाइल नम्बर दिन्छु, दुइटै एनसेलको मोबाइल नम्बर दिन्छु अथवा मेरो फ्यामिलीको पनि दिन्छु, चारवटै, अथवा मेरो शङ्काको दायरामा कोही आन्छ अब ट्र्याकिङ गर्नुहोस्, कौना उच्च भिआइपीसँग मेरो कुरा भयो, थाहा हुन्छ नि।
हो नि
अनि हरेक कुराको नेगेटिभ अर्थले मात्रै मान्छे निकास पाउँछ त पाउँदैन नि त, हो कि होइन भन्नु त?
हो नि
हरेक कुराको नेगेटिभ कमेन्ट, नेगेटिभ के अरे टिप्पणी मात्रै गरेर निकास हुन्छ हुँदैन नि त। तर म जतिको हिम्मती र म जतिको बाबु सब मान्छे मलाई वाह वाह भनेको छन्। यदि भोलि बिहान मेरो छोराको चाहिँ गलत रिपोर्ट आयो भने त म पनि फाँसीको सुलीमा चढ्न पर्छ नि भाइ। त्यो कुरा पनि मैले विचार गरेर त्यो कुराको रिस्क ल्याएन, त्यो कुराको रिस्क फ्याक्टर हेर्नु न हजुरहरूले।
हो नि हो नि, एकदम एकदम एकदम। त्यही भएर त मैले त्यही दुःख लगाएर मैले तपाईँलाई किन जोइन गराएँ भने अब सत्य तथ्य त पछि आउँछ।
घटना प्रक्रिया हेर्नुहोस्, घटना प्रक्रिया एकातिर छ, नानु बित्यो।
हो,
अब मलाई त उहाँहरूले कस्तो सोच्नुहुन्छ भने यो सामाजिक सञ्जालभरि मेरो त छोरी नै छैन, त्यसको पनि छोरी रहेछ अरे, त्यसको पनि दुःख होला अरे, त्यसको पनि छोरीलाई भोलि कसैले बलात्कार गरिदेला अरे भनेर भन्नुहुन्छ। र के भन्ने कि त्यस्तो मान्छेहरूलाई जवाबै छैन।
अब त्यो त कानुनले गर्छ जे गरे नि, तर
यदि सुन्नु न, यदि केटाहरू निर्दोष साबित भएर आयो भने, भित्रबाट आयो भने मेरो चाहिँ छोराको चाहिँ बहादुरी, मेरो छोराले गरेको प्रयास, मेरो छोराले सहयोग गर्न खोज्दाखेरि यो बदनाम, त्यसको चाहिँ के अरे मूल्याङ्कन कसले गरिदिने भन्नु त?
हो नि हो नि, त्यत्रो तपाईँको मानहानि त्यत्रो होइन हो कि ल भन्नुहोस् न, त्यस्तै हो कि। अब के छ भन्दाखेरि तपाईँ यसरी निर्धक्क भएर स्ट्रङ तरिकाले बोल्नु भएको छ, पक्कै पनि अब तपाईँले भने जस्तै यति हिम्मत।
उसले मेरो छोराले मलाई के भन्यो भने आज मैले सोधेँ, मलाई यो कुरामा पहिला पनि कन्फिडेन्ट थियो मेरो छोरा यतिको, मेरो छोराले अस्ति मलाई यहाँ लाइभमा भनिहालेँ, अस्ति मलाई यो त्यो घटना हुँदा 3-4 दिन अगाडि मैले तल खाना खानेमा हलको ठाउँमा मैले त्यो आज तकमा इजरायलको र जी न्युजमा इजरायलको र तपाईँको चाहिँ उसले मिसाइल हानेको कुराहरू एट्याकहरू देखिरहेको थिएँ। म खाना खान लागेको थिएँ, उसले आएर भन्यो यो सब गराउने ट्रम्प र यो हो, यसको ट्रम्पको जीवनको कहानी थाहा पाउनु भएको छ बाबा, यसलाई रेप केसको एउटा चाहिँ ऊ लागेको छ नि, एउटा कल ऊ लागेको छ नि, एउटा मुद्दा लागेको छ नि भन्नु त्यसले मलाई भन्यो कि मेरो छोराले।
अनि यहाँ धेरैले के भन्छ नि, एकै ठाउँ त्यो दिशा गर्ने र के के पिसाब फेर्ने एकै ठाउँ कसरी भयो भन्छ, के भन्छ यो कुरै बुझेन मैले। के मेडिकल रिपोर्ट त आएको छैन?
सुन्नु न, दिशा फेर्ने एकातिर भयो कि पछाडि निलडाम थियो कि कसैले खुट्टा भाँचेको थियो कि, त्यसको तपाईँले देख्नु भएको छ?
छैन नि, छैन, यहाँ कमेन्ट गर्दैछ मेडिकल
मैले देखाएको छु। मैले त यो मान्छेले कस्तो कुरा बुझ्दैनन् कि यिनी मान्छेहरू, म कसरी भन्न सक्छन् होला यिनीहरूलाई।
कोही
एक एक मान्छेले अब यस्तो अब नियम बनाउँदा हामीले जति पनि बालेन सरकारको अथवा रवि लामिछानेको सरकार बन्छ नि, यो विद्युतीय कुराहरूमा यति यति ध्यान दिनुपर्छ कि यो तपाईँको साइबर कुराहरूमा यति ध्यान दिएर एउटा सानो वर्डले पनि कोही मान्छेलाई कसैको उसमा के अरे कसैको चाहिँ उसमा ठेस पहुँचिन्छ, कसैको उसमा सद्भावमा ठेस पहुँचिन्छ अथवा ठेस कुरा लाग्छ, यस्तो कुनै पनि कुरालाई दुःख पुग्छ भने त्यसलाई हदै समयको कारवाही हुनुपर्छ कि।
हो नि
कुरा बुझ्नुभयो कि नै? त्यो हुनुपर्छ। अब यो तपाईँ हामी भनेको इनिसाको पक्षमा हो, म त सधैँ गलत मेरो छोरो छ भने म मेरो छोराको अगेन्स्टमा हो हेर्नुहोस्, तर सही मेरो सत्यको बाटो हिँडेछ भने म मेरो छोराको सपोर्टमा हो हेर्नुहोस्। कुरा बुझ्नुभयो कि नै?
एकदम, एकदम।
सही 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 मेरो छोरो सत्यको बाटो र सत्यको उकालो गरेको छ भने म उसको पक्षमा हो। मेरो छोरो गलत बाटो र कुनै राक्षसी दानव विरूपी कोही क्रूर व्यवहार गरेको छ भने म मेरो छोराको बिल्कुल अगेन्स्टमा हो, उसको बिल्कुल विरुद्धमा, उसलाई हदै समयको कारवाही गर्न म त इक्जाम्पलै खोजिरहेको छु नि। सकभर त हे भगवान् निक्लियोस्, मैले पोजिटिभै निक्लियोस् भनिरहेको छु। अब के भन्ने त यार, म पनि त्योभन्दा अरू उपाय नै छैन मसँग।
अनि
अब सुन्नुहोस्, एउटा त्यो एउटा एकजना बहिनीले, रुकुम चौतारीको बहिनीले अब मलाई त्यो अघि नै मैले उसलाई भिडियो बनाएर हाल्दै थिएँ। अब के भन्नुभयो भने उहाँले, तपाईँको छोरालाई मात्रै मैले नाबालक भनेको होइन, पीडित पक्षले मलाई यस्तो कुराहरू राख्न दिएँ, मैले यो भने, मेरो समस्या होइन, त्यो समस्या होइन। भोलि बिहान उहाँले त्यो भन्दै गर्दा अनि जस्तो हाम्रो तिनैजनाको के अरे उमेर बढाइएको छ, उमेर बढाएर आए यिनीहरू साले खातेहरू भनेर हाम्रो मलाई भनेछ होइन। अब भोलि भन्दा तिनजनाको नागरिकता जन्मदर्ता सबै मैले हामीले भोलि पेस गरेर साइबर क्राइममा उहाँलाई मैले भिडियो तानेर राखिसकेको छु। हेर्नुहोस्, जति पनि यहाँ नेगेटिभ कमेन्ट गरिरहेको छ नि त्यो मैले अर्को मेरो फ्यामिलीकोबाट यसबाट मैले यहाँ स्क्रिनसट गरेर राखिसकेको छु। साथीहरूको व्यवस्था हुन्छ पछि। मान्छे प्रमाणले बोल्ने हो, बिना प्रमाण कोही पनि। अहिले त त्यही प्रमाणले त बचिरहेको छ त मेरो छोरो। मेरो छोरोले रेकर्डेड नभएको भइदिए भए इनफ्याक्ट हेर्नु त मेरो भाग्य, मेरो सबै मान्छेसँग सम्पन्न हुन्छ, सबै मान्छेसँग सिसी क्यामेरा हुन्छ नि, हुन्छ र? हुँदैन नि त।
हजुर, हजुर।
अनि उहाँले त्यो बहिनीले के भन्नुभयो भने जङ्गलमा गएर, त्यसो भए त जङ्गलको सिसी क्यामेरा खोइ त भन्नुहुन्छ। यस्तो अनाधार, यस्तो तथ्यहीन कुरा गरेर मान्छेलाई डिबेट गरेर हरेक कुरालाई मान्छेलाई फसाउनु खोजेर हुन्छ त भाइ, भन्नु त?
हो। अनि दाइ ल ठिकै छ, अब यो धेरै कुरा गरेर नि फाइदा भएन, तपाईँको कुरा नि हामीले बुझ्यौँ होइन। एउटा यति हो, निर्दोष व्यक्तिहरू कोही पनि फस्नु भएन, दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। तपाईँको नि यही जिज्ञासा हो, हाम्रो पनि यही हो। तपाईँलाई हामीले यहाँ ल्याएर लडाउने, बजाउने, बदनाम गर्ने भन्दा नि के चाहिँ रहेछ कुरा भनेर तपाईँसँग सरसल्लाह गरेर हामीले ल्याएको र धेरैजनाले पोजिटिभ कमेन्ट गरेको छ भने अब यस्तो हो दाइ, नेपालीहरू 5-10 पर्सेन्टले नराम्रो भन्छ, मलाई नि नराम्रो भन्ने पनि छन्, राम्रो भने त्यसको पछि नदौड्यौँ, कानुनले गर्छ।
यथार्थ कुरा यही हो, यथार्थ
र अर्को कुरो भनेको कसैले पनि फोटोहरू अब हालेर ऊ रिजल्ट नआइकन चाहिँ नगरिदिनु होला, चाहे त्यो दोषी भए नदोषी भए नि अहिले कानुनले फैसला नगरुन्जेल चाहिँ बदनाम गर्नु के त, भोलि गएर दोषी नभई निर्दोषी भएर आयो भने पनि भोलि गएर फोटो हाल्दा आफ्नै बदनामी हुन्छ, अरूको मानहानि गर्दाखेरि भोलि गएर समस्या हुन्छ परिवारलाई, गाउँठाउँमा, ए फलानाको यस्तो भन्छ। भोलि न्यायले के भन्छ त्यो अनुसारले गर्ने उहाँले पनि भनिदिनु भएको छ। याम दाइले पनि मजाले छाती फुलाएर मेरो लाइफमा, र हामी आशा छौँ याम दाइले भनेका कुराहरू सबै सत्य नै होलान्, पछि गएर हुन्छ नै।
2 दिन रिजल्ट आइहाल्छ, 2-3 दिनमा पुलिसले कन्फरेन्स गर्छ, पत्रकार सम्मेलन गर्छ होइन।
हजुर।
सार्वजनिक गर्छ होला मेरो विचारले, अब 2-3 दिनमा सार्वजनिक गर्छ होला। अनि त्यसपछि सबै कुराहरू कता घटनाले के रूप लिन्छ भन्ने कुरो बल्ल थाहा हुन्छ कि भाइ।
त्यही त, अब त्यही हो, अब मैले नेपाली जनतालाई पनि त्यही भन्ने हो दाइ, त्यस्तो टेन्सन नलिनु दाइ, अब जे हुन्छ राम्रोको लागि हुन्छ।
खाएको विष लाग्ने हो, नखाएको विष लाग्दैन होइन। यदि सत्य देशमा कानुन छ भने मलाई त्यो कुराको डरै छैन के। गलत गर्ने मान्छेलाई गलत सजाय हुनुपर्छ, निर्दोष फस्न हुन्न, के अरे पीडितले न्याय पाउनुपर्छ भन्ने धारणाको मान्छे म हो। यसमा 100चोटि गरेको कुरा गरे पनि यही हो, एकचोटि गरे पनि कुरा यही हो, 1000चोटि गरेको कुरा गरे पनि यही हो। मेरो छोरो निर्दोष छ भनेर मैले भनेको म होइन, मेरो छोरो निर्दोष दोषी भयो सजाय पाउनुपर्छ भनी त राखेको छु त मैले अब, होइन?
हाम्रो कशिशजीले चाहिँ विवेक जस्ट, मलाई चाहिँ "Vivek just want attention from you for the popularity" भन्नुभएको छ उहाँले। मलाई पपुलरिटी केही पनि चाहिएको
छैन। लाग्छ तपाईँलाई, ल हेर्नुहोस्।
होइन, म पपुलर अलरेडी योभन्दा अगाडि नै म धेरै भयानक पपुलर भएकै मान्छे हो। मलाई पनि धेरै फसाएको हो याम दाइ, होइन? अब म त न्याय पाएर निस्केँ, मलाई त धेरै फसायो। तपाईँहरूको अब छोराहरूलाई जस्तै झुटो आएर मलाई चाहिँ वैदेशिक रोजगारमा फसायो, गुन्डा गलत गरेर। मैले त्यत्रो उद्धार गरेँ, म पनि परेको छु दाइ, होइन? म पनि डराउने मान्छे होइन, मर्न डराउने खालको मान्छे होइन म। तर के हुन्छ नि, आफू सत्य छ भने मर्न पनि रेडी कि दाइ, कुरा बुझ्नुभयो नि? झुटो आरोपमा लडिन्छ लास्टसम्म, बरु जेलै गइन्छ, तर सत्य छ भने डकिन्न, बरु कुहिन परे नि कुहिन्छ कि। मेरो सिद्धान्त यही हो कि दाइ। त्यही भएर हिम्मत नहार्नुहोस्, सत्य तथ्य बाहिर आउँछ। दुनियाँले के भन्यो भनेर तपाईँ केस गरेर हिँड्न पनि भ्याउँदैन त्यत्रो जनतालाई। नेपाली जनता हो, बुझ्ने पनि छ, नबुझ्ने छ, सबैको दिमाग एउटै हुन्न। तर भोलिको दिनमा तपाईँको जस्तै प्रमाणसहित दोषी भयो भने त्यतिखेर तपाईँले के गर्नुहुन्छ त्यो तपाईँलाई थाहा छ। तपाईँले जुन कुराहरू अगाडि भन्नुभएको छ।
एउटा सुन्नुहोस् कमन सेन्स भनेको के लगाउनु पर्छ नि हामीले नेपाली मान्छेले।
हजुर हो नि।
कुनै यस्तो ब्लिडिङ भएको बेला उसले सिपिआर दियो भनेको छ। सिपिआर भनेको त्यो मान्छेलाई त्यो के अरे ए पिसिआर होइन सिपिआर भन्छ कि त्यो मुटु त्यो धड्कनको रोकिने बेला जुन हुन्छ नि हार्टबिट कम चलिरहेको छ यार के गर्ने होला भन्दा सिपिआर देऊ न मुखले त तिम्रो त्यो हाम्रो उनीहरूले मैले किन तैँले सिपिआर भने कसरी थाहा पाएछ भन्दा हामीले अलिकति हेल्थमा बेसी कोर्सहरू पढ्ने बेला हामीले चाहिँ त्यो पढेको ज्ञान मलाई थियो बाबा। अनि सिपिआर थियो मुखले कृत्रिम रूपमा पम्पिङ गर अनि तल अलि कपडाहरू खोलिदेऊ र अनि मसाज गरिदेऊ अनि हात खुट्टा खुल्ला कपडा खोलेर अनि तिम्रो हातबाट यताउता शरीरबाट यताउताबाट हावा छिर्न दियो अनि सिपिआर दियो मुखले पम्पिङ गर भनेर भन्ने मेरो छोराले भनिरहेको छ कि त्यो एउटा क्लिपमा हेर्नु न।
अनि त्यतिखेर त्यो बहिनी मृत अवस्थामा हुँदा गाउँलेहरू जाँदा के केही देखेन? शरीरमा चोट थियो थिएन के त्यस्तो कुरा केही देखेन दाइ?
यस्तो हुन्छ नि त, कुनै पनि मान्छेलाई दुर्घटना भइसकेपछि मृत्यु भइसकेपछि कुनै पनि पब्लिकलाई कुनै पनि त्यहाँनिर चाहिँ त्यो डेथ बडीमा समात्ने अथवा टच गर्ने अधिकार हुँदैन कि पहिलो कुरो हो। कपडा पुरा तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ, कपडा पुरा लगाएको कालो कपडाहरू त्यो ओढाएको छ अनि उहाँले भन्नुहुन्छ खुट्टा भाँचिएको छ। ल हेर्नुहोस् सत्यता कहाँ छ के?
हजुर हजुर
नानु मऱ्यो, नानुको छेद विच्छेद भएको छ अङ्ग भन्नु चाहिँ यता पछाडिबाट पल परेछ यता देखेछ। त्यहाँ पुलिस जाने बित्तिकै त्यो तपाईँको चाहिँ पहेँलो लगाएर तिनीहरूले कभरेज गरेर त्यो कोहीलाई छिर्नै दिँदैन। कुरा बुझ्नुभयो कि नै?
हजुर हजुर।
अनि यता चक्कुले हानेछ, यता हानेछ, त्यता हानेछ भन्ने सबैले भन्नुभएको छ। अब मैले त देखाएको छैन। अब जहाँसम्म मेरो अब मैले जति कुनै पनि मर्डर केस अथवा कुनै पनि हत्या दुर्घटनामा चाहिँ मैले देखेको अनुसार जब कुनै पनि अनुसन्धानको एउटा चाहिँ सेक्युरिटी फोर्सेसहरू जान्छ त्यहाँनिर त्यो घटनास्थललाई छेकबार तारबार गरेर कुनै पनि बाह्य मान्छेहरूलाई छिर्न दिँदैन, मुचुल्का नउठाउने आफन्त आफ्नो आफन्त नआएसम्म है। फेरि हेर्नुहोस् है, म मेरो बुझाइ जहाँसम्म मैले जानेको है। अब त्यो कुरालाई यस्तो बाह्य चोट कति छ, के अरे कति चोट लागेको छ, के भएको छ भन्ने कुरो मलाई हेर्नु, मलाई त्यो कुरामा मलाई 0.1% पनि थाहा छैन। हेर्नुहोस् मैले सुने पनि छैन, देखाए पनि छैन, नदेखेको र नसुनेको कुरो मैले भन्न पनि हुँदैन हेर्नुहोस् होइन। अब त्यति हो कि ब्लिडिङ त्यहाँ तल, अब ब्लिडिङ त तपाईँको तल जमिनमा देखिने कुरा हो नि त, ब्लिडिङ रगत भनेको त तल देखिने कुरा हो नि त, चुहिने कुरा हो नि त। त्यो चाहिँ
म त त्यही त के के हो के के तनावै तनाव के सल्भ छिटो भए हुन्थ्यो, न्याय पाए, दोषी भए सजाय हुनु पर्यो, दोषी छैन भने छिटो न्याय पाउनु पर्यो होइन र? सबैको
न्याय त हेर्नु सर 101% पाउनु पर्यो, दोषीलाई 100% कारवाही हुनु पर्यो, पीडितले एकदम न्याय के अरे न्याय सहितको क्षतिपूर्ति सहितको न्याय पाउनु पर्यो के, न्याय मात्रै होइन अझ।
हो नि,
हेर्नुहोस् त्यो केटी त्यो नानु डाक्टर बनायो उसले कति पैसा कमाउँथ्यो, ऊ त कति बाबाआमाले कति सपना देखेको होला। मैले मेरो छोरामा जस्तो भविष्य देखिरहेको छु उनीहरूको बाबाआमाले पनि त देखिरहेको होला। त्यो कुरा कसले बोलिदिने भन्नु त?
त्यही त।
अब मैले यति बोल्दै गर्दा मरिसकेको मान्छेलाई यो खुब बोलिरहेछ, इनोसेन्टसँग भावनासँग खेलवाड गरेछ भनिदिन्छन् कि यहाँनिर भर्खरै कमेन्टमा आउँछ कि।
होइन ठिकै छ, त्यो त अब भन्छ नि, अब के भन्नु, यस्तै हो दुनियाँ। अब त्यही हो दाइ, अब हामी पनि वेटिङमा छौँ, अब के गर्नु यस्तै
तपाईँको मनमा के चलिरहेछ, तपाईँको मनमा के चलिरहेछ मलाई थाहा हुन्न, मेरो मनमा के चलिरहेछ, मेरो मनमा के बितिरहेछ कसैलाई पनि थाहा हुन्न होइन।
हो
एउटा भावनात्मक रूपमा एउटा मान्छेले सामाजिक सद्भावदेखि हरेक कुराहरू बुझ्ने कुराहरू आफ्नो ठाउँमा छ होइन, तर उनीहरूको मनमा के बित्यो होला भन्ने कुरो मलाई चाहिँ लगभग 50% महसुस छ कि
हो नि।
केटीको बाबाआमालाई, इनिसाको बाबाआमालाई त लास्ट टर्चर छ नि त बिचरा, अहिले छोरी छैन केही छैन, अब तपाईँको चाहिँ छोरी मरेर गइसक्यो, लास जल बुझेको छैन, कति तनाव छ उनीहरूलाई। त्यो कुरा महसुस मैले भर्खर मेरो मुखबाट भन्दै गर्दा उहाँहरूले ट्रोल बनाइदिनुहुन्छ मलाई भर्खर, अहिले भर्खर यही भिडियोमा।
अब तपाईँलाई चाहिँ यो केसमा केही शङ्काहरू छैन त? केही त्यस्तो बाबुले केही भनेर त्यस्तो केही डाउट लाग्ने कुराहरू, अब साथीभाइको बारेमा यस्तो बाबा यस्तो यस्तो केही भनेको छ?
अब मलाई हेर्नु कोही बाहिरको मान्छे त्यहाँनिर अब चौकी यताउति वनको मान्छेहरू, कोही मान्छेहरू बाहिरको समुदायको मान्छे हाम्रो केटाहरूको पोजिटिभ रिपोर्ट कुनै पनि निक्लिएन भने, कुनै पनि संलग्नता निक्लिएन भनेपछि अब बाहिरको मान्छेहरू अरू कोही आएर अरू नै दुई चारजना कोही अथवा चौकीदार अथवा कोही एबिसी जो पनि एउटा मान्छेहरू जङ्गल हो, जङ्गलको मान्छेमा त्यहाँ कोही पनि भेटेर केही गरिदिएको हुनसक्ने भएको भए त्यो गौलीमै डिपेन्ड हुन्छ, त्यहीबाट नै अनुसन्धान गर्नुपर्छ। अब किनभने आफूले आँखाले देखिया छैन, हो कि नै त्यो।
हो नि दाइ, हो।
अब फेरि सुन्नुहोस् सर, एउटा कुरो म तपाईँलाई भन्छु, हाम्रो 3जना केटाहरूको सिमेनहरू ब्लडहरू सब लगिसकेको छ होइन, त्यो नर्मल्ली प्रक्रिया, अनि तपाईँको फिङ्गर प्रिन्टहरू सब लगेको छ हो।
हजुर
भोलि तपाईँको चाहिँ इन्भेस्टिगेसनको दौरानमा अथवा तपाईँको चाहिँ उसको इन्भेस्टिगेसनको कुनै रिजल्टमा पनि सामूहिक बलात्कारको कुनै तपाईँको सिमेनहरू एक वा दुईभन्दा मान्छेको देखियो भने भोलि बिहान त्यहाँ त्यो भयो भने के होला कि अवस्था भन्नु न पहिला। हजुर कसरी केस ह्यान्डल गर्न लाग्यो यो कुराहरू?
हो नि। अनि त्यसमा उनीहरूले अनि दाइ
हाम्रो केटाहरू, हाम्रो बच्चाहरू नदेखिने होइन, त्यो अरू दुई तिनजनाको संलग्नता देखियो भने होला के ल भन्नु। अझ म त त्यतातिर पो सोचिरहेको छु त अहिले।
हो नि, हो नि, हो। त्यही त।
त्यस्तो बेला घटनाले कुन रूप लिएर लाग्यो भन्नु न। हो, त्यो भएर अब धेरै कुराहरू हुन्छ भाइ।
हो नि।
अब यो कानुनी पाटाहरू अब सबै हामीले भन्न पनि सकिन्न, यो भन्न पनि हुन्न।
हो।
अब जुन कुरा हामीलाई जति कुरा बोल्न अथोरिटी छ त्यति मात्रै बोल्नुपर्छ कि त्यहाँभन्दा बढी बोल्दा धेरै दुःख पाइन्छ नि त भाइ। किनभने यस्तो यस्तो कुरा कानुनी
हो त हो। एकदम सही।
कुराहरू गर्नुपर्छ, हामीले त्यो गर्नुपर्छ। अब तपाईँले यसो लाइभमा बसेर सम्पूर्ण कुराहरू बुझाइदिनु मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब कति मान्छेले बुझ्यो नेगेटिभ हिसाबले।
मैले तपाईँलाई यहाँ किन बोलाएको नि त्यही हो कि तपाईँले नै बोलेपछि यहाँ सबैले सुन्छ नि त। अब कति नेगेटिभ छन्, यथार्थ के हो तपाईँको मुखबाट सुनिएको छ, अब कानुनले के भन्छ त्यही हो।
हजुर, सुन्नु न सर, अस्ति त्यो हिजो आज त्यो गौलीको बुवा आएको थिए त्यहाँनिर।
मैले हो नि दाइ,
अब सबै हामी बयान आज बुझ्नु सिग्नेचर, किनभने हाम्रो बच्चाहरू त सबै नाबालक हो नि त।
हो नि।
किन नाबालकले कुनै पनि।